देश बचाउनका लागि साँच्चै योगदान गरेनौँ भने, यो पहल गरेनौँ भने
साँच्चै पहल गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसले गर्दाखेरि हामी सबै एकजुट भएर यो देश जोगाउनु पर्यो पहिला, त्यसपछि राजनीति गर्ने ठाउँ यो देश बन्छ र हामीले मिलेर राजनीति गर्न पाउँछौँ। नत्र भने देश जोगिँदैन, हाम्रो धर्म पनि जोगिँदैन, हाम्रो संस्कृति पनि जोगिँदैन, हो कि होइन?
घर दैलो कार्यक्रममा हामी आइरहेका छौँ। हामी यहाँ देख्न सक्दछौँ घर दैलो कार्यक्रमको लागि राष्ट्र बचाउन, धर्म बचाउन, राष्ट्रलाई विकास दिनका लागि अब नेपाल राख्नको लागि नेपाल गम्भीर मोडमा पुगिसकेको छ।
गुरु नमस्कार।
किनभने नेपालमा अब मानव रहित, नागरिक रहित नेपाल बन्दैछ। यस्तो अवस्थामा हामीहरू गम्भीर मोडमा पुगेको हुँदा अब यदि हाम्रो जेनेरेसनले यो अवस्था सिर्जना गर्यौँ, यसमा हामीले स्वीकार्नुपर्छ। हाम्रै कारणले, हाम्रै अवस्थामा हाम्रै दाजुभाइ, छोराछोरी, नाति नातिना, भान्जा भान्जी, दिदी बहिनी सम्पूर्ण कोही पनि बस्ने अवस्था नेपालमा भएन। किन भएन भने हाम्रै कारणले हो, हामीले नै।
माल एजुली झिला राजा आवश्यक जुल एजुली राजा हे त छिटो पुट जाने हे माल चुली जिउ विचार पुगे ठास विचार चुली। नमस्कार।
धन्यवाद। मा जय पृथ्वीपथ। आज नेपालका लागि नेपाली पार्टीका अध्यक्ष सुशील चन्द्र अधिकारीज्यू हुनुहुन्छ। यो जुन जनजागरण कार्यक्रम र जुन यो राष्ट्रले जुन अहिलेको अवस्थामा भोगिरहेको छ त्यसको निकास दिनको लागि जुन हजुरहरूले गरिरहनु भएको प्रयासमा अहिले के के कसरी गएर जाने जुन अवस्था छ हजुरले बताइदिनु होला।
धन्यवाद सबैलाई, दर्शकलाई नमस्कार। देश अहिले पूर्ण रूपमा दुईटा किताबमा बाँडिएको छ। एउटा देशद्रोहीहरूको किता छ, जसले देशलाई लुटिराखेको छ, देशको अस्तित्व माथि राखेका छन्। यदि यिनीहरू नै सत्तामा चाहिँ के छ भने केही वर्ष अझै बसे भने यो नेपाल चाहिँ एकादेशको रूपमा चाहिँ के नेपाल रहनेछ, इतिहासमा सीमित रहनेछ। भूगोल त रहनेछ तर देश रहने छैन। यो देशलाई जोगाउनको लागि अहिले हाम्रो पुस्तालाई चाहिँ जिम्मेवारी थपिएको छ। यदि यस अवस्थामा चाहिँ हामी चुप लागेर बस्यौँ भने हामीलाई इतिहासले माफ गर्ने छैन, आउने सन्ततिले माफ गर्ने छैनन्। र यसको निकास भनेको देशद्रोहीहरूलाई चाहिँ के छ भने सत्ताबाट हटाउने र हाम्रा श्रीपाद बडा महाराज धीराज कृष्णनारायण शाहले जुन दिव्य उपदेश दिनुभएको छ, जसलाई हामी पृथ्वी पथ भन्छौँ, त्यो पृथ्वी पथ बोकेको हाम्रो पार्टी नेपालको लागि नेपाली पार्टी, यस
समावेश
पार्टीले चाहिँ कृष्णनारायण शाहको दिव्य उपदेशलाई व्यवहारमा कसरी उतार्न सकिन्छ, उहाँको उपदेश पालना गर्नु नै नेपाल जोगाउने एउटा मात्र सूत्र हो। त्यो सूत्रलाई हामी चाहिँ के जनजनमा चाहिँ के लिएर जाउँ, सबैले चाहिँ के उ गरौँ। आउने राजनीति भनेको चाहिँ देशलाई बचाउनको लागि कृष्णनारायण शाहको उपदेशलाई पालना गर्नु बाहेक अरू पनि उपाय छैन। आगामी जेठ 15 गतेदेखि लगातार जुन आन्दोलन भइरहेको छ त्यसमा घर घरबाट चाहिँ पुरै घर चाहिँ के बन्द गरेर घरमा ताला लगाएर सबैजना आउँ। यदि आउन सक्नुहुन्न भने पनि कमसेकम घरको एकजना अवश्य आउँ। सबैलाई धन्यवाद।
हजुर, सबभन्दा पहिला कुरो चाहिँ नेपालको धर्म र संस्कृति, आफ्नो पहिचान बचाउँ। हामी नेपाली, हाम्रो नेपाल, हाम्रो चाहिँ इतिहासलाई नभुलौँ। हिन्दू राष्ट्र र राज संस्था हामीलाई अपरिहार्य छ। यी घुसखोरी दलालहरूलाई लखट्नको लागि हामी सबै नेपाली एक ठाउँमा उभियौँ भन्न चाहन्छु। पार्टी होइन, सबभन्दा ठुलो देश हो यो। चाहिँ तपाईँको पार्टी ठुलो होइन, देश ठुलो हो। देशलाई सम्झ्यौँ, पार्टीलाई नसम्झ्यौँ। र अब चाहिँ तपाईँको देशको माटो र यति धर्म संस्कृति बचाउने हो भने नेपालको लागि नेपाली पार्टी र पृथ्वी पथ अँगालेर हिँडेका छौँ। हामी सबैजना संयुक्त जनआन्दोलन यसमै हामी लागि परेका छौँ। यही नै हो हजुर। Thank you.
एकदम राम्रो।
आज हामी यहाँ जुन घर दैलो कार्यक्रममा हामी आइरहेका छौँ, हामी यहाँ देख्न सक्दछौँ घर दैलो कार्यक्रमको लागि राष्ट्र बचाउन, धर्म बचाउन, राष्ट्रलाई विकास दिनका लागि अब नेपाल राख्नको लागि नेपाल गम्भीर मोडमा पुगिसकेको छ।
गुरु नमस्कार।
किनभने नेपालमा अब मानव रहित, नागरिक रहित नेपाल बन्दैछ। यस्तो अवस्थामा हामीहरू गम्भीर मोडमा पुगेको हुँदा अब यदि हाम्रो जेनेरेसनले यो अवस्था सिर्जना गर्यौँ, यसमा हामीले स्वीकार्नुपर्छ। हाम्रै कारणले, हाम्रै अवस्थामा हाम्रै दाजुभाइ, छोराछोरी, नाति नातिना, भान्जा भान्जी, दिदीबहिनी सम्पूर्ण कोही पनि बस्ने अवस्था नेपालमा भएन। किन भएन भने हाम्रै कारणले हो। हामीले नै यस्तो अवस्था सिर्जना गऱ्यौँ। किन भन्दा हामीले कति जानेनौँ होला, हामीलाई झुक्क्याइयो होला, तर अब हामी प्रष्ट भइसकेका छौँ। किनभने हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृति सम्पूर्णमा नष्ट गर्नका लागि नेपालमा चाहिँ यो खालको अवस्था आएको छ। यस अवस्थामा अब हामीहरूले यहाँ देख्न सक्दछौँ कि यो अवस्थामा यदि हामीले देश बचाउनका लागि साँच्चै योगदान गरेनौँ भने, यो पहल गरेनौँ भने
चाहिँ पहल गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसले गर्दाखेरि हामी सबै एकजुट भएर यो देश जोगाउनु पर्यो पहिला, त्यसपछि राजनीति गर्ने ठाउँ यो देश बन्छ र हामीले मिलेर राजनीति गर्न पाउँछौँ, नत्र भने देश जोगिँदैन, हाम्रो धर्म पनि जोगिँदैन, हाम्रो संस्कृति पनि जोगिँदैन, हो कि होइन?
हजुर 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 एकदम एकदम यही नै। यसैको लागि सम्पूर्ण नेपालीहरूले अब हामीहरूले भात खाएर काल पर्खिने जुन समय छ, त्यो जुन हामीले काल पर्खिने समयमा राष्ट्रका लागि, हाम्रा सन्ततिहरूका लागि जसरी हाम्रा पुर्खाहरूले हाम्रो देश बचाइदिनु भएको थियो, जसरी निर्माण गर्नुभएको थियो, हामीले निर्माण गरिराख्नुपर्ने अवस्था छैन। बडा महाराज राज पृथ्वीनारायण शाहले निर्माण गर्नलाई सुरुवात गर्दै यो हाम्रो देश निर्माण गरिदिनु भयो। हाम्रा अरू पुर्खाहरूले यो देशलाई रक्षा गर्नुभयो, नेपाली जनताहरूलाई रक्षा गर्नुभयो। तर यो अवस्थामा आएर हामीले नै यो देशलाई यो अवस्था जर्जर अवस्थामा पुर्याएको हो भने यसको जिम्मेवारी हामीले लिनै पर्छ। त्यो जिम्मेवारी लिने क्रममा जब हामीले गल्ती गरेर यदि देशलाई नष्ट बनाइरहेका रहेछौँ भने कुरो थाहा पाइसकेपछि हामी सुध्रिनुपर्छ, हामीले सच्याउनुपर्छ। यदि हामीले सच्याउन सकेनौँ हामीलाई भने अब फेरि इतिहासमा हाम्रो जुन एउटा पुर्खाले दिएको इतिहास रचेको जुन एउटा हाम्रो अस्तित्व छ, त्यो अस्तित्व सिद्धिँदैछ। यो अस्तित्व बचाउनको लागि अब हामीहरू पुनः फेरि योगदानको लागि आउनुपर्नेछ। नेपालमा भएका सम्पूर्ण क्षेत्रीयहरूमाथि आक्रमण भयो। किन क्षेत्रीयहरूमाथि आक्रमण भयो भने म यो कुरा भन्न गइरहेको छु भने यदि क्षेत्रीयहरूलाई जब तकसम्म नेपालमा सिद्ध्याउन सकिँदैन, नेपाल आफ्नो बनाउन सकिँदैन। किनभने अङ्ग्रेजहरूले पनि यो अभ्यास गरे र नेपाल बचाउने जुन क्षेत्रीयहरूको चाहिँ जुन एउटा साहस, दम्भ र एउटा चाहिँ दृढ सङ्कल्पले गर्दा नेपाल बचेको जब थाहा भयो, यस अवस्थामा राणा भनेर क्षेत्रीमाथि आक्रमण गरियो। त्यस पछाडि पटक पटक राजा भनेर क्षेत्रीमाथि आक्रमणहरू भए। त्यसै गरी आएर जब तकसम्म 46 साल पछाडि पनि क्षेत्रीमाथि पटक पटक आक्रमण हुँदै राज संस्था पनि फ्याँकियो। त्यति मात्रै गरिएन, राज संस्था फ्याँकिसकेपछि क्षेत्रीय भएको कारणले नेपाली कङ्ग्रेसमा यदि भ्रष्ट गर्ने जुन दलालहरू यदि खुमबहादुर खड्का मात्रै थिएनन् होला, ऊ एउटा नेपालको राजनीतिज्ञमा एउटा दह्रो क्षेत्रीय थिए, उसलाई पनि सिद्ध्याइयो। त्यसै गरी आएर त्यही क्रम बढ्दै गएर मोहन बस्नेतमा आएर पनि क्षेत्रीयहरूमाथि आक्रमण भयो। यति मात्रै होइन, अरू पार्टीहरूमा भीम रावल जस्ता क्षेत्रीयहरूको पनि आक्रमण भयो। किनभने क्षेत्रीयहरू जब सिद्धिँदैनन्, जब क्षेत्रीयहरूलाई विचलन बनाउन सकिँदैन, तब तकसम्म नेपाल हाम्रो नियन्त्रणमा हुँदैन भन्ने जुन बुझाइ रह्यो, त्यो बुझाइले गर्दा अब नेपालमा ठुलो सङ्कट आएको छ। र अब हामीहरूले यो सोच्नु पर्दछ कि जो पुर्खाहरूले लडेर हाम्रो देश बचाए तिनीहरूलाई हामीले रक्षा गर्नुपर्दछ, तिनीहरूको संरक्षण गर्नुपर्दछ र मात्रै यदि क्षेत्रीय चाहिँ जुन व्यक्तित्वहरूलाई हामीले चाहिँ रोकेर राख्नुपर्दछ, बचाएर राख्नुपर्दछ, उनीहरूको संरक्षण गर्नुपर्दछ, उनीहरूलाई जुन एउटा ज्ञान बुद्धि दिने काम गर्नुपर्दछ भन्दै अब यो 2082 जेठ 15 गतेबाट हुने निरन्तर आन्दोलनमा सम्पूर्ण व्यक्तित्वहरू अब उपस्थित भए नेपाल बचाउनका लागि, राष्ट्र बचाउने जुन युद्ध मोर्चामा सामेल हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। जय पृथ्वीपद पृथ्वीनारायण शाहको दिव्य उपदेश नै नेपालको नीति हो, जुन परराष्ट्र नीति, आर्थिक नीति, जुन प्रशासनिक नीति लगायतका विभिन्न नीतिहरू उहाँले दिव्य उपदेश मार्फत एउटा सूत्रको रूपमा, एउटा फर्मुलाको रूपमा प्रस्तुत गर्नुभएको छ। यसलाई सम्पूर्णले मनन गरेर कार्यान्वयनमा ल्याउनु पर्ने अवस्था आएको छ। यो नेपाल भनेको असली हिन्दुस्तान हो भनेको छ। हो, हाम्रो देश हिन्दूको स्थान हो, हिन्दूहरूको स्थान नै हिन्दुस्तान हो। त्यस कारणले गर्दा यस्तो दिव्य हाम्रो देश, हाम्रो यो देवताहरूले जन्म लिने देश, यस्तो देशको चाहिँ रक्षा गर्नका लागि हामी समग्र नेपालीहरू विश्वमा रहनुभएका जसले मन, वचन, कर्म र उसबाट चाहिँ अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदायहरू, झीगु थ्व देशय् थ्व पिनेपिं देशय्‌पिन्सं लादयागु संविधान र थ्व गणतन्त्र खँ झीगु देश स्यने धुंकल। अय्‌जूगुलिं थ्व व्यवस्था परिवर्तन यायेत झी सकलें छकः दाने माल। छाय् धाःसा म्हिगः थ्व व्यवस्था हःपिन्सं बांलाक ज्या याइ ला धायेगु हिसाबं झी सम्पूर्ण नेपाली जनतातय्‌सं ग्वाहालि यानाः थ्व व्यवस्था हल। तर थौं थ्व व्यवस्था हयाः बांलाःगु जूसा झी हाले मवःगु अवस्था मखु। थ्व बांमलाःगु जूगुलिं देश यक्व हे बर्बाद जुल। बर्बाद जूगुया नातां झी सकलें दंगः थ्व व्यवस्था बांमलाःगुयात फाले यानाः न्हापाया थें तुं देश जोगय् वःगु, देश बांलाक वःगु र थ्व झीगु मानचित्र, झीगु धर्म, संस्कृति, संस्कार पालन बांलाक याः वयाच्वंगु थ्व शाहवंशीय राजात खः। उकी हे झीसं चाहिँ नि विश्वास यानाः थ्व राज संस्था सहित प्रजातन्त्र हयेया लागि झी नेवाःत छकः दाने माःगु आवश्यक हे जुइ धुंकल। यो परिवर्तन यायेगु माहौल चाहिँ नि झी उपत्यका नेवाःतय्‌सं यानाः चाहिँ परिवर्तन जुयाच्वंगु इतिहास द। उकिया लागि थ्व इतिहास हाकनं छकः पुनर्बहाली यायेया लागि, पुनरुत्थान यायेया लागि झी नेवाःत छकः दाने माल। दान धाःसा जक थ्व सम्भव दइ। यदि थ्व परिवर्तन मयात धाःसा थ्व थाय्, थ्व झीगु देश, थ्व झीगु भूगोल राष्ट्रिय नक्साके मदइगु परिस्थिति जुइ धुंकल, मेगु देशय् गाभे जुइगु परिस्थिति जुइ धुंकल। अय्‌जूगुलिं झीगु थ्व देश बचय् यायेगु खः, झीगु धर्म, संस्कृति, मान सम्मान, इज्जत बचय् तयेगु खःसा झी नेवाःत छकः दंगः जनतां हे राजा हयाः सम्मानपूर्वक तयाः ज्या याये माल, हयेगु ज्याखँय् झीसं ग्वाहालि याये माल। अय्‌जूसा जक झीगु थ्व संस्कार, संस्कृति, राज संस्था र नेपाल बचय् जुइ। मजुल धाःसा थ्व झीगु अवश्य दत, थ्व फुक्कं चाहिँ विदेशीतय्‌गु चाहिँ तहलग यानाच्वंपिं, विदेशीतय्‌सं छ्वया हःपिं, अमिगु विदेशीतय्‌त फाइदा जुइगु, विदेशीतय्‌त हित जुइगु किसिमको ज्या यानाच्वंगु, संविधान दय्‌काच्वंगु, कानुन दय्‌काच्वंगु, झीगु सम्पत्ति हे लुट यात। संविधानय् सम्पत्तिया अधिकार दु धकाः धइगु, तर गन संविधान के अरे मापदण्ड तोकया, गन छु तोकया, गन गय् यानाः चाहिँ सम्पत्ति लुट यानाच्वन झी नेवाःतय्‌गु, झीगु रैथानेवासीतय्‌गु, झी नेवाःतय्‌गु जक मखु, थ्व मापदण्ड तोकया चाहिँ गन तक चाहिँ झीगु सम्पत्तिके अतिक्रमण यात, थ्व संविधान विपरीत खः। अय्‌जूगुलिं विकास विरोधी झी मखु। राज्यत आवश्यक जुल धाःसा संविधान मुताबिक मुआब्जा बिया सडक दय्‌की, न्ह्यागु दय्‌की, व खँ झीत मतलब मरु। तर चाहिँ संविधानके दःगु हक अधिकारत कार्यान्वयन यानाः मुआब्जा बिया जक काये पाः जुइ। व मगासें थन झी नेपाली नेवाःतय्‌यात फुक्कं चाहिँ जनतातय्‌त, जनतातय्‌गु सम्पत्ति लुट यानाः जनतातय्‌त गरिब यात। व किता झी हानं मनूतय्‌सं चाहिँ के अरे सपोर्ट यानाः चाहिँ बियाच्वंगु द, व सपोर्ट खँ यानाः झीगु देश, झीगु नागरिकया सम्पत्ति धाःगु हे मदये धुंकल। यदि थ्व प्रक्रिया लागू जुया वान धाःसा देशय् चाहिँ थःगु सम्पत्ति धाःगु हे मदइगु परिस्थिति जुल। छाय्‌धाःसा सरकारं छुं निर्णय यात धाःसा सरकार सम्पत्तिया अधिकार मत खाने मदइगु जुल। अय्‌जूगुलिं थ्व देशय् कानुनी राज्य चले यायेगु खः धाःसा झी नेवाःतय्‌गु बुद्धि विचार खँ चाहिँ स्थापना यायेगु राज संस्था व राज संस्थां व नियम कानुन मुताबिक ज्या यानाच्वंगु जूगुलिं व बांलानाच्वंगु दु। व नियम कानुन विपरीत ज्या, नियम कानुनयात छुं हे वास्ता मयासें ज्या यानाच्वंगु जूगुलिं थ्व व्यवस्था असफल जुल। अय्‌जूगुलिं थ्व व्यवस्थायात फाले यानाः व नियम कानुन मुताबिक ज्या यायेमाः राज संस्था हयेमाल। थुलि धयाः चाहिँ विचार जुइ, छिकपिं सकलें दाने माल, दाने हथाय् जुल, मदान धाःसा झीगु सम्पत्ति नं दइगु मखुत, झीगु देश नं दइगु मखुत। अय्‌जूगुलिं झी सकलें दाने माल, माल, माल। अय्‌जूगुलिं झीत राजा आवश्यक हे जुल। अय्‌जूगुलिं राजा हयेत छिकपिं दाने हे माल। थुलि धयाः जिगु विचार प्वंके थासं विचार चुलिया। नमस्कार।
धन्यवाद। पूर्ण देशवासी, विश्वमा रहनुभएका नेपाली नागरिकहरूलाई यस अवस्थामा हार्दिक अनुरोध गर्दछौँ कि राष्ट्र बचाउनका लागि अहिलेको अवस्थामा राष्ट्र यति जर्जर भएको छ, नेपालीहरू नेपालमा बस्ने अवस्था सिर्जना भएको छैन। यस्तो अवस्थामा अब हामीहरूले चुप लागेर बस्नु भनेको अब इतिहासले हामीलाई धिक्कार्ने जुन चाहिँ दिनहरूको लागि हामीले पर्खिनु हो। यस अवस्थामा हामीहरूले सम्पूर्ण घर घरबाट, टोल टोलबाट हामीले चाहिँ यस देश बचाउने जुन अभियानमा, देश बचाउने जुन चाहिँ आन्दोलनमा, देश बचाउने जुन चाहिँ जुन घडीमा, यस्तो गम्भीर घडीमा हामीहरू उपस्थित भएका छौँ र हामीहरूले अब यस अवस्थामा केही नभनिकन हामीले दिने दिन आएको छ, लिने दिन होइन। हामी दिनलाई हिँडेका छौँ, किनभने देशका लागि, राष्ट्रका लागि, नेपाली जनताहरूका लागि र सम्पूर्ण नेपालीहरूलाई नेपालमै बस्ने वातावरण निर्माण गर्नका लागि यो जुन आन्दोलन भइरहेको छ, जहाँ विभिन्न अवस्थामा नेपालमा क्षेत्रीयहरूलाई सकिएन भने, उनीहरूको अन्त्य गरिएन भने, क्षेत्रीको अन्त्य भएन भने नेपाल कहीँबाट हामीले जित्न सक्दैनौँ भन्ने जुन विश्वका अङ्ग्रेजहरूको पनि त्यो धारणा थियो, त्यही धारणा अनुसारले अहिले विभिन्न पटक पटक राणा भनेर क्षेत्रीमाथि आक्रमण गरियो, त्यसै गरी राजा भनेर क्षेत्रीमाथि आक्रमण गरियो।